भ्रष्टाचार मुक्त नगरपालिका बनाउने गरेको छ। र हामीले कन्काई नगरलाई समृद्ध नगर, नमुना नगर र अन्य नगरभन्दा सुन्दर नगर बनाउने धेरै विकासका योजनाहरू ल्याएका छौँ। फराकिला बाटाहरूलाई कालोपत्रे गर्ने कार्य, प्रत्येक टोल टोलमा उच्च स्तरीय ग्राभल पुर्याउने कार्य, प्रत्येक बजारमा ढल निकास बनाउने कार्य र धार्मिक पर्यटकीय स्थल छुँदै रिङ रोड बनाउने कार्य र उक्त रिङ रोडमा नगर बस चलाउने योजना पनि हामीले ल्याएका छौँ। र प्रत्येक वडा वडामा कृषि उपज बिक्री केन्द्र, जनस्वास्थ्य कार्यालय र मैले एउटा अठोट लिएको छु, यो जुन सामुदायिक स्कुलहरू छ यसलाई म इङ्ग्लिस मिडियम बनाएर गरिब विपन्न वर्गहरूलाई पनि इङ्ग्लिस मिडियममा पढाउन चाहन्छु। र महिलाहरूलाई सुरक्षा सम्मान गर्दै विभिन्न कार्यक्रमहरूमा सहभागिता बनाउने पनि योजना ल्याएको छ। मैले यस नगरलाई बालमैत्रिक नगर बनाउने योजना ल्याएको छु, बाल हिंसा पनि रोक्नेछु। र मैले युवाहरूलाई विशेष फोकस दिएको छु। हेर्नुहोस्, अब हामीले हाम्रो नगर र देश बनाउन यङ ब्लड निस्किनुपर्छ। अब यङ ब्लड निस्क्यो भने हामी बनाउँछौँ। विदेशीको स्थिति हेर्दा मैले हेर्नुहोस् धेरै देशहरू घुमेको छु, मैले अमेरिका, अस्ट्रेलिया जस्ता देशहरू घुमेर आएको छु। हामी धेरै नै पछाडि छौँ। हामी अगाडि आउनलाई अब युवाहरू निस्किनुपर्छ। म युवाहरूलाई विशेष जोड दिन्छु। एक घर एक रोजगारको अब नीति म ल्याउनेछु। र वृद्ध बुवा आमाहरूलाई अहिले दिइरहेको सामाजिक सुरक्षा भत्ता घर घरमा पुर्याउने योजना छ, अघि साथीहरूले पनि भन्नुभयो। र उहाँहरूलाई जनस्वास्थ्य कार्ड उपलब्ध गराइनेछ। निःशुल्क गर्भवती महिला र उहाँहरूलाई कन्काई नगरले निःशुल्क उपचार गराइदिने व्यवस्था मिलाउनेछ। र उहाँहरूलाई बस्नलाई सफा सुन्दर वृद्ध आश्रम र प्रत्येक वडामा ज्येष्ठ नागरिक चौतारो बनाउने योजना पनि हामीले ल्याएका छौँ। र यस कन्काई नगरमा हामी विभिन्न जात जातिहरू बसेका ठाउँमा भेदभाव रहित नगरपालिका बनाउने योजना मैले ल्याएको छु। भेदभाव हुन दिन्न म कसैको पनि उसमा। र उत्पीडितमा रहेका जातिहरू, सन्ताल जाति, राजवंशी जातिहरूको सङ्ग्रहालयलाई संरक्षण र प्रवर्धन गर्ने पुस्तकालयहरू निर्माण गरिदिने त्यो अपेक्षा पनि ल्याएको छु। र मैले जामुनाबाडी सिमसारलाई प्रदेश नम्बर 1 को उच्च स्तरीय मनोरञ्जन र पर्यटकीय स्थल बनाउने योजना ल्याएको छु। मैले अस्ति हेरेँ गैँडे हालमा, त्यो पनि राम्रो छ, त्यसलाई मैले विदेशी मोडलमा बनाउने योजना ल्याएको छु। गैँडे हाल जुन उसमा तपाईँको 1 नम्बर वार्डमा पर्दछ है। र हामीले धार्मिक स्थल कन्काई ओटिएम हेर्नुहोस्, वर्षेनी लाग्ने यहाँ माई मेला, लाखौँ मान्छेहरू देश विदेशका पर्यटकहरू आउँछन्। त्यो मेलालाई सफा सुन्दर र व्यवस्थित गर्ने, जसले कन्काई नगरको पहिचान बनाउने योजनाहरू पनि हामीले ल्याएका छौँ। र हामीले हाम्रा योजनाहरू चम्फाबाट घलेलमा जाने जुन मान्छेहरूलाई कष्ट छ, झुलुङ्गे पुल निर्माण गरिदिने, जहाँ सिटी रिक्सा र मोटरसाइकल आवाजात गर्न सकोस्। र धनुषकोटी धाम र प्रत्येक वार्डमा रहेका हाम्रा मठ मन्दिर, विभिन्न जात जातिहरूका जात संरक्षण जस्तो इसाई, बौद्ध, क्रिस्चियन, हिन्दू, यो धर्महरू सबैलाई संरक्षण गर्ने हामीले उक्त योजना पनि ल्याएका छौँ। र हामीले स्टेडियम अघि राजेन्द्रजीले पनि भन्नुभयो, राजेन्द्र दाईले, मेरो आदरणीय दाई हो उहाँ है, जुन रङ्गशाला 30-40 हजार मान्छे आँट्ने उच्च स्तरीय रङ्गशाला बनाउने योजना पनि ल्याएको छ। र कृषकहरूको लागि सिँचाइ, अहिले झापा जिल्लाका ठुला नदीहरू हामीसँग छन्, हेर्नुहोस्, दुईवटा बिरिङ र कन्काई। अघि हाम्रो केदारजीले पनि भन्नुभयो त्यहाँ बाँध बाँधेर, मैले विदेशमा अमेरिकामा त्यस्तो मोडल देखाएको छु। खोलामा ठुलो बाँध बाँधेर माथिबाट बाटो बनाउने अनि तलतिर ग्रिन बेल्टहरू जग्गाहरू त्यसरी राख्ने त्यो मैले त्यस्तो योजना बहुत राम्रो हुँदो रहेछ क्या त्यो। अब सिँचाइ मलाई जहाँसम्म लाग्छ म केन्द्रमा लबिङ गरेर माईको पश्चिमी पुल निर्माण गरिदिने म कोसिस गर्छु। यो 5 वर्षभित्रमा मैले जित्दै गर्दा भने यो म रेखा कोरेर छोडिदिन्छु, म केन्द्रसँग लबिङ गरेर। र यी आदि इत्यादि कुराहरूलाई हामीले धेरै नजिकको दृष्टिकोणबाट हेरेका छौँ। जस्तो बजारमा सुरुङ्गा बजार, दुर्गापुर बजार र घैलाडुवा बजारलाई ढल निकासको व्यवस्था गरेर बजारलाई सिसी क्यामेरा सहित बनाएर यहाँ यसमाथि सोलर बत्ती नगरपालिकाले निःशुल्क राखिदिने र बजारलाई व्यवस्थित गरिदिने। सुरुङ्गा बजारमा मैले पहिलो फेसमा यसमा ग्रिन बेल्ट बनाउने योजना राखेको छु। मैले त्यो अस्ट्रेलियामा यस्तो राम्रो ग्रिन बेल्ट देखाएको थिएँ, त्यो बजारै छेउमा हुने, मान्छेहरूलाई आवजावत गर्न, मान्छे बुढापाकाहरू बस्न, बच्चा बच्चीहरू खेल्ने ठाउँ, त्यस्तो अवधारणाहरू पनि र देखाएको छु। र मेन कुरा हामीलाई पर्यटक हो, हाम्रो नगरलाई इन्कम बनाउने हो। हामीले पर्यटकको लागि हामीसँग धेरै अवधारणाहरू देखाएको छु। मैले जङ्गल छ यहाँ, सिमसारहरू छ हामीले जो बनाउन सकिने, र हामीसँग धार्मिक स्थलमा 1 नम्बर प्रदेशकै कन्काई माई भगवती बगेकी छन्।
यहाँ त्यो स्थिति पनि देखिएको छ। र तपाईँको सुरक्षाका दृष्टिकोणले हरेक नागरिकहरूले हिँड्न डुल्न जतिखेर पनि हिँड्न डुल्न पाउने अवधारणा ल्याइनेछ। र यस नगरलाई अवस्थित नमुना नगर बनाउन हामीले हाम्रो घोषणापत्रहरू धेरै कार्य निकालेका छौँ र पत्रकार मित्रहरूसँग यो हामीसँग समय पनि थोरै राखिदिनु भएको छ र हाम्रो तपाईँहरूले माग गरेको उसमा हामीले दिन पनि सक्नेछौँ र कार्यक्रमहरू यसरी गरिरहेछौँ होइन। र म एउटा अहिले एउटा एकछिन म पाइन्छ, म एउटा आज तपाईँहरूलाई एउटा कुरा पनि भनिदिन्छु, यहीबाट म घोषणा गरिदिन्छु। नेपाल सरकारले दिइआएको भत्ता कन्काई नगरले जुन मलाई दिन्छ तलब भत्ता, त्यो विपन्न वर्ग र गरिब वर्गहरूको शिक्षामा म लगाइदिन्छु। हवस् त साथीहरू, धन्यवाद।
धन्यवाद एकराज उप्रेतीज्यू।